Hello guys, I am Suzuki Rana from Pokhara. पुस 27। करिब आजभन्दा 300 वर्ष अगाडि नेपालमा एउटा गोर्खा राज्य थियो, यानि कि अहिलेको गोर्खा जिल्ला, जहाँका राजा नरभूपाल शाह र रानी कौशल्यावती देवी शाह थिइन्। उनका छोरा पृथ्वीनारायण शाह विक्रम सम्वत 1779 पुस 27 गते बिहिबारका दिन जन्मेका थिए। विक्रम सम्वत 1779 मा चाहिँ पृथ्वीनारायण शाह चाहिँ पहिलो पटक चाहिँ राजा भएका थिए। अर्थात् उनका बुबा चाहिँ नरभूपाल शाह मृत्युपछि चाहिँ उनी राजा भएका थिए र उनले चाहिँ आफ्नो राजगद्दी सम्हालेका थिए अनि सम्पूर्ण नेतृत्व चाहिँ उनीकोमा भएको थियो र उनले चाहिँ आफ्नो एकीकरण अभियानलाई सुरुवात गरेका थिए। र भनिन्थ्यो उनको चिना चाहिँ 52 हात लामो थियो अरे र उनलाई चाहिँ शनिबार र बिजोर सँगै चाहिँ एकदम फाप्ने, जति पनि उनले युद्ध जितेका थिए उनले चाहिँ लगभग बिजोर सङ्ख्यामै जितेको देखिन्छ। र साथीहरू, मलाई चाहिँ गोर्खामा सबैभन्दा मन परेको कुरा भनेको चाहिँ एउटा कुरा चाहिँ एकदमै मन पऱ्यो। के भन्नुहुन्छ भन्दाखेरि करिब 300 वर्ष अगाडि जन्मिनु भएको पृथ्वीनारायण शाहलाई त अहिले पनि त्यहाँ सम्मान स्वरूप चाहिँ बिहान बेलुका चाहिँ सलामी ठोक्ने होइन, अनि झन्डा पनि अब नेपालको राष्ट्रिय झन्डालाई चाहिँ अब बिहान बेलुका बाँधेर फुकाउने जस्तो एकदम मन पर्यो। मलाई चाहिँ एकदम मेरो मनदेखि नै फुल्ली रेस्पेक्ट म सम्मान गर्दछु होइन। अनि हामी चाहिँ आज कसरी चाहिँ गोर्खा गयौँ, कसरी पुग्यौँ, बाटो कस्तो थियो, कतिको रमाइलो भयो, हामीले कति इन्जोय गर्न सक्यौँ भन्ने कुरा चाहिँ सबै यहीँ छ, अब हजुरहरूले हेर्नु होला। अनि मेरो चाहिँ एउटा के थियो भन्दाखेरि चाहिँ मलाई चाहिँ ड्रोन उडाएर चाहिँ त्यहाँको सबै दरबार क्षेत्रहरू चाहिँ भिडियोमा क्याप्चर गर्ने मन थियो, तर त्यो चाहिँ सक्सेस हुन सकेन, किनकि हामीसँग ड्रोन त भयो तर ड्रोन चाहिँ उडाउन पाइएन। किनकि उडाउन पाइएन भन्दाखेरि त्यहाँको प्रशासनले चाहिँ ड्रोनलाई ब्यान गरेको रहेछ। मतलब भन्न खोजेको ड्रोन ब्यान होइन कि सिडिओ कार्यालयबाट अर्थात् प्रशासनबाट चाहिँ त्यसलाई स्वीकृति दिएर मात्र उडाउनु पर्ने थियो। हामीले चाहिँ स्वीकृति लिएन। प्रायः त ड्रोन उडाउन चाहिँ स्वीकृति नै लिनपर्छ। मसँग चाहिँ अब मैले स्वीकृति चाहिँ लिएर गइनँ, हाम्रो चाहिँ अचानक भिजिट भयो त्यो ठाउँमा चाहिँ, त्यसैले म गर्न चाहिँ सकिनँ। पछि कुनै टाइम गएँ भने म त्यसलाई फेरि गर्नेछु। अहिलेलाई चाहिँ भिडियो हेरेर साथ दिनुहोला र लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। र हजुरहरू पनि हाम्रो राष्ट्रपिता पृथ्वीनारायण शाह जन्मिएको स्थल गोर्खा, गोरखा दरबार चाहिँ घुम्न नबिर्सिनुहोला। यस भिडियोमा हामीले चाहिँ गोर्खाको सङ्ग्रहालयभित्र चाहिँ कतिपय कुराहरू चाहिँ अहिले ब्यान गरिएको रहेछ, मतलब भिडियोहरू खिच्न नदिनु भएको थियो। अहिले चाहिँ यो भिडियो हेरेर साथ दिनुहोला र लाइक, कमेन्ट, सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला। र हजुरहरू पनि गोर्खा चाहिँ एकचोटि अवश्य जानुहोला, पृथ्वीनारायण शाह जन्मिनुभएको स्थलमा चाहिँ अवश्य घुम्नुहोला। Thank you. Hello guys, I am Suzuki Rana. म चाहिँ गोरखा दरबार जानका लागि चाहिँ बिहान रेडी भएर आफूलाई आवश्यक पर्ने सबै सामानहरू चाहिँ रेडी बनाएँ। त्यतिन्जेलसम्म मलाई केटाहरू पनि लिन आइसकेको थियो। म चाहिँ बेगनासताल र रूपताल हुँदै, बेगनासताल बस पार्क हुँदै हामी चाहिँ पृथ्वी हाइवे निस्केर गोर्खा दरबारतिर लाग्यौँ।
जे चिज पनि एकचोटि सेट भएपछि पछि ब्याक गर्दाखेरि हुँदो रहेछ क्या। हिलामा कतिको चिप्लिन्छ यो,
हिलोमा त्यति साह्रै चाहिँ चिप्लिन्न है।
तर एन्टोक त स्वाट्टै जान्छ यार,
यहाँ त कामै छैन के भाइ यार।
एन्टोक त स्वाट्टै जाने क्या।
म यहाँ त चलाएर थाकेर मैले त्यही भएर नकिनेको, यो किनेको कि यसको अगाडिको टायर अलिअलि सर्र सर्र छोड्छ, नत्र चाहिँ।
यो डोजरले यार त्यहाँबाट यसो बनाइदिए भए हुन्थ्यो नि, यत्रो घुमेर आयो यार जाँठो डोजरले कस्तो जाँठो होला।
अस्ति गएर आएको चितवन सौरा, यस्तो फिलिल बाटो होइन। आमामा, मुलिनबाट 1 घन्टा 45 मिनट त घरै क्या। फेरि त्यो दिन फेरि गाडीहरूको बन्द थियो नि त, केही थिएन क्या, त्यो पुलिसको गाडीहरू अनि एम्बुलेन्स त्यति। ए राम, कत्रो ट्रक हालेको यत्रो बाटो आएको थियो।
मेरा साना दुःखले आर्जेको मुलुक होइन, सबै जनताको फुलबारी हो, सबैमा चेतना भया। पृथ्वीनारायण शाह। विक्रम सम्वत 1779 साल पुस 27 गते बिहिबार गोरखा दरबारमा पृथ्वीनारायण शाहको जन्म भएको थियो। आजभन्दा करिब 300 वर्ष अघि पृथ्वीनारायण शाह गोर्खामा जन्मिएका थिए। उनका बुबा नरभूपाल शाह र आमा कौशल्यावती देवी शाह हुन्।
Thank you sir, thank you, एकदम राम्रो सुझाव दिनुभयो, thank you, love you.
Prithvinarayan शाहकी आमा कौशल्यावती देवी भए पनि उसलाई हेरविचार गर्ने, रेखदेख गर्ने, सबै शिक्षाहरू आर्जन गराउने काम भने उनकी सौतेली आमा चन्द्रा पार्वतीले नै गराउँथिन्। विक्रम सम्वत 1794मा उनको 14-15 वर्षको उमेरमा पहिलो विवाह मकवानपुरका राजाकी छोरी इन्द्रकुमारीसँग भएको थियो भने 16 वर्षको उमेरमा दोस्रो विवाह नरेन्द्र लक्ष्मीसँग भएको थियो। विक्रम सम्वत 1799मा पृथ्वीनारायण शाहको बुवा नरभूपाल शाहको मृत्यु भएको थियो र त्यही वर्ष पृथ्वीनारायण शाह पहिलो पटक राजा भएका थिए र आफ्नो राजगद्दी सम्हालेका थिए र सम्पूर्ण नेतृत्वहरू पृथ्वीनारायण शाहकै हातमा भएको थियो। उनी बेला बेला किर्तिपुर, भक्तपुर र ललितपुर घुम्न जाँदाखेरि चाहिँ त्यहाँको विकास क्रमलाई देखेर चाहिँ नेपाल एकीकृत स्वतन्त्र र सार्वभौम परिकल्पना गर्नुभएको थियो। पृथ्वीनारायण शाहले एकीकृत स्वतन्त्र र सार्वभौम नेपालको परिकल्पना गरेर हाम्रो पहिचानको आधार र नक्सा तयार पार्नु भएको थियो। उहाँले आफ्नो एकीकरण अभियानलाई अगाडि बढाउँदै पहिलो पटक नुवाकोटलाई हमला गर्नुभएको थियो। युद्धमा धेरै सैनिकहरू मरेको थिए र गोर्खा नराम्रोसँग हार बेरेको थियो। यो हारले चाहिँ पृथ्वीनारायण शाहलाई चाहिँ एकदमै नराम्रो पाठ सिकाइरहेको थियो। पछि भने आफ्नो प्रशस्त सैनिकहरू र हात हतियारहरू उपलब्ध गराएर उनीले फेरि दोस्रो पटक हमला गरेका थिए। विक्रम सम्वत 1801 मक्सिर 15 गते चाहिँ विजय हासिल गर्दै उसले नेपालका हरेक जिल्लाहरूमा आक्रमण गरेर विजय हासिल गर्नुभएको थियो। घाम, धुलो, धुवाँ, गर्मी त कति हो कति, त्यहीमाथि हामी खाली पेट। हामी यति बेला मर्स्याङ्दीको पुलमा छौँ। हामी थकित शरीर, एकैछिनको विश्रामपछि हामीले चिसो पानी र कफी खाएर फेरि हामी गोरखा दरबार लाग्न लाग्यौँ।
यहीँ छ मेरो। मिल्छ मिल्छ। पुलिस नि।
अब हामी जाने
हेर त सोध्न पर्छ यार अब।
ए भाइ भिडियो बनाउने यार, मलाई पठाए
ए आऊ आऊ
हम्मल लिएर घुम्न आउने ठाउँ जस्तो रहेछ यार। अब
के रे?
हम्मल लिएर घुम्न आउने ठाउँ रहेछ यार।
के
को उहाँ होला दरबारमा नि? फोटो फोटो मिठो सर्ट भिडियो बबाल बनाएको भाइ। यहाँ एउटा फोटो खिच्न पाइन्छ पाइन्न?
यहाँ यो के सानी खाने
फोटो खिच्न पाइन्छ कि पाइन्न?
के ऊ हान्ने के तोप हान्ने कि के हान्ने? यो दरबार सङ्ग्रहालय त रहेछ।
अब हामी के त बवाल हो कि यो, जस्तो थियो पुरानो त्यस्तै रहेछ कि भाइ है, संरचना कि यो।
हामी चाहिँ गाइस भर्खरै ल्यान्डिङ भइयो होइन, हामी भर्खरै ल्यान्डिङ भइयो होइन। सयको मात्र किन कति खान बाँदर
छ नि बाँदर त एक किरेट लाँदा नि नपुग्ला।
भने जिस्काउन ल जस्तो नै त।
किन लानुहुन्छ कि?
केटा हो त्यहाँ त एक दर्जन ल नि बाँदर त्यो धेरै खान रे, एक दर्जन ल के होला।
डेढ दर्जन हालेको 100को, अर्को 100 थप्नु नि भइहाल्छ नि त।
हामीले त हाम्रो घरतिर त लहर्छन् क्या।
मन्दिर हो नि त, मन्दिरमा लहर्दै गाउँतिर जान्छ, गाउँतिरबाट लहर्दै मन्दिर आउँछ, त्यही त हो नि। यहाँ।
झन् दिन लाग्छ भुर्र आइदिरहेको सबै।
साह्रो त के फोर्दैन तँ नि फोर्दै क्या एउटा हो
होइन
म त कहाँ जुठो नि थपिदिन्छु र 50 थपिदिन्छु भन्नु त।
यो जुठो है।
500 हालिदिएँ दाइ, जाने कुरो।
हो त यो
किन हो
फोरिदिने त अब होइन कपिल,
तपाईँ बोल्नु
म त
यसको जुठो परेन त फोर। हामी भन्दैनौँ के अरे भाइ फोरी भाइ फोन।
अहिले आएर लिएर जान्छु है एउटा।
यहाँ पहिला को आएको थियो कि थिएन? आएको थिएस्
म त आउनु त आएको थिएँ। ए हो।
कपिल? के अरे तिमीले भनेको क्वेसन?
टोपी कस्तो देखियो
कालो देखियो के टोपी होइन नि,
सोहा कि सुहाएन भन्नु खोजेको।
पहिला सोध न कालो हो कि होइन टोपी। ल गाइस हामी चाहिँ भर्खरै गोरखा दरबारको उकालोमा उक्लिँदैछौँ पोखराबाट सरारा मर्निङ सर्टमा।
आइयो यो त पुरै पृथ्वीनारायण शाहको पालाको होला नै बाटाघाटो त है।
त्यो कहाँ पनि छ।
पसल नम्बर 1, यहाँ त सटर बन्द रहेछ, पसल खोल्नुपर्छ क्या। त्यो टोपी कालो छ, मेरो पनि टोपी कालो हेर, त्यसमा कुनै उसै छैन, डाउट नै छैन।
मान्छेले उहाँ केरा खानु पाएन, ल केरा किन्छ हाम्रो घरतिर चाहिँ धपाइन्छ। यहाँ चाहिँ
के लानु पर्यो अरे दिदी? पानी त नखाने भयो बरु। यो त टोइलेट भएको कता हो? यहीँभित्र? ए जाम जाम पिछे फेर्नु। गाइस हामी चाहिँ गोरखा दरबारको उकालोमा उक्लिँदैछौँ। त्यो उकालो चाहिँ एकदम मस्त छ। तल चाहिँ बाइक स्कुटरहरू आउने रहेछ, ठुलो गाडी चाहिँ आउन नदिने रहेछ। तपाईँ आउँदाखेरि चाहिँ दुई पाङ्ग्रे सवारी साधन आउनु बेस्ट हुन्छ, हिँड्न धेरै पर्दैन, नत्र भने अब हिँड्न गाह्रो छ। अब कपिलले चाहिँ बाँदरले मुही खानेवाला छन् फेरि।
हामीलाई अहिले त
अब
लिएर जाऊ।
ल ल चल चल अरू खै त नि।
त्यसले ठ्याक्कै त्यही याद गरिदियो कि तेरो बोकेर गयो यार।
त्यो मलाई राख्दैन, मन दिन्छु।
उतो एउटालाई
ओइ ओइ
हान्दैन नि,
गाइज हामीले चाहिँ होइन यहाँ केरा लिएर आएको
एउटा लस्टी लिनु पर्यो यार।
केटाहरूले। ओइ हान्छ समातेर तेरो गुरुबाजे। यो त हाम्रो घरका जस्ता गाउँघरका जस्ता त हुन्नन् क्या।
भाइ एउटा फोटो खिच्न छिटो।
कहाँ फुटिने त अब हिँड्नु।
नजिस्क्या
ओ टोपी तान्छ है कपिल।
त्यो लाउने हो र त्यसलाई
यहाँ एउटा फोटो खिच्न पर्ने हो कि भाइ यस्तोमा यार।
खाऊ।
यो फुलै भयो होला खिच्ने नि।
गाइस यहाँ चाहिँ होइन बाँदरहरू चाहिँ बवाल हुने रहेछ।
त लाउ पछि पछि आएर यताबाट जाने हो कि यताबाट? यताबाट यताबाट कता? रोशनलाई मात्रै चार हाल्छ।
ओइ हान्छ तेरो गुरुबा। जिस्का मम्मी हो। ओए मलाई नछोडौ न मुलाहरू, यो सारले औडा अरे क्या। यहाँ गइदिन्छु बाल्दै भन, हाने हान्छ। यहाँ चाहिँ बाँदर सब जोगिने बनाइछ है, जिस्काउन चाहिँ हुन्न यहाँ। यस्तो सानो सानो त गर्ने भाइ, यस्तो डर लाउने नि यिनीहरू त। गाइस कुहिरो आयो क्या।
लाखो त पार र त
कहाँ धन्न पिटेको थियो आज त मलाई।
त्यो फुटबल त डेन्जर गराएको यार।
हार गर्दै त ढडोले मात्र आया गर्छ नि होइन।
अहिले त फुलपातीहरूसँग भ्याइन्छ।
ल गाइस हामी फाइनल्ली मन्दिर आइपुग्यो। यहाँ चाहिँ एकदम भिड भिड गाइस, भिड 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 होइन भिड।
लो भिडियो बनाए छोटो मिठो माथि
यहाँ खास क्या रहेछन् र झाँक्री बस्यो नि क्या
कपिल पछि पछि आएन है।
हो। यहाँ त ओह्रालो आउने हो, अहिले त्यता रहेछ जाने।
यता होला मैले यहाँबाट होला, यहाँबाट रहेछ कि यहाँबाट
कहाँबाट? ए अँ
लाखोतिर वास्ता गर्नु हुन्न।
लाहुल त हान्छ नै। आओ आओ पछि आइसक्यो आओ।
तिनीहरूले झन् उनीहरूले अहिले पल्कायो नि त।
होइन ती खाएको थिएँ, झ्याप ठाउँमा गएको थिएँ, सागरले गुनेले ताके जस्तो अरे धन्न त्यो बच्चाले एक झ्याप
खाना नि यार धन्य यार।
मलाई काठमाडौँमा हान्न लागेको धन्न। हट गाइज जय श्री हो, हामी भर्खरै मन्दिर आइपुग्यो।
कालिका मन्दिर यो हो।
हामी पूजा गर्ने कहाँ हो? तिमीले गर्दा के ल नि सोल्टी
हजुर हो
हजुर, त्यही पूजा गर्ने बाबा ढोकामा उयो त।
नरिवल फुटाली कता गुरुबा?
हजुर, यही ढोकामा, ढोकामाथि राखेर पूजा गर्नु होला।
ए हो,
अनि यो ढुङ्गामा पर्ने बाबु नरिवल।
नर्मेल नफुटालिकन सर
यही हो आज एकादशी भनेर। ठिक छ, त्यही ढोकामाथि चढाइदिनु है सबै।
यसो मन्त्र भन्दैन हुन्छ कि भनेर
मन्त्र अब आफ्नै मनले भन्ने हो नि, मेरो दादा के के भन्न आउनु भएको छ।
हामी त फोहोरै यहीँ फोहोरै हुन्छ नि गुरुबा,
हजुर, हजुरको चाहिँ फोर्ने हो, ए भइहाल्छ।
फोहोरै मात्र हो, अरू केही नै होइन।
त्यहाँ माथि राखेर पूजा गर्ने। अनि रोड दिने उता बाबु, रोडको त पूजा भइसक्यो, थालिसक्यो।
अनि उता हो है रोड दिन त
अब आजलाई
कपिल पख त ल फोरम त फोरम न घुमेर
यो के रोड दिने यहाँ एउटा फुटा हान्नु न
त्यो पड्किन्छ।
नपड्किने
लाहुल त हैरान कटाउँदो रहेछ नि यार। त्यो लहरो फाल्दै क्या अहिले हामीलाई हान्छन्।
लौरे हान्दैनन् यो लौरे यहाँ त नेपाली लौरे लेस सेस कुरकुरे
यो लाहुको धेरै त बाँच्दैन होला यार है, जस्तो मान्छेले खाने भन्दा पनि बढी जङ्क फुड खाँदो रहेछन्।
जुत्ता खोल्ने जुत्ता खोल्ने
त्यो जुत्ता नखोली होइन, लाहु अन्त बिहालै हुन्छ यार यहाँ त यार।
सबै यहाँ छन्। बाबु यो यसो समात्नु
एकै ठाउँ राख्नु केटा हो जुत्ता, बाँदरले लिएर हिँड्न पनि नहिँडोस् न। भन्दा भन्दा भन्दा
भन्दा भन्दै के
हातै हानिन्छ कि त भन्दा भन्दै कुरा तपाईँ हातै हानिन्छ, तपाईँले हानिन्छ।
पनि
यिनले गरेर जुठो जोखो भन्ने कुरो हुँदैन त।
हुँदैन। यो यहीँ यसो है।
ए के हो यो?
तल हुनुहुन्छ स्टाम्प चाहिँ
यो हवन हो क्या हो?
यो रोड पकाउने ठाउँ हो। रोड
ए
रोटी पकाउने, रोड प्रसाद कि ए प्रसाद पकाउने ठाउँ।
यहाँ छिर्न सकिन्छ।
बल्ल बल्ल
खै खै खै
धपाउनु केही पनि गर्दो रहेनछ। खानालाई हो केही पनि गर्दैन। लिएर आइयो। कहाँ सल्काउने नि, उता नि दिनु नि। पछि त यहाँ लाउनु न दिदी, किन हो? यहाँ चामल दिदी।
तिनवटा लगिसक्यो
लग्यो भने खाऊ
बा डाँडा आउन कम त गाह्रो हो यहाँ।
खाऊ खाना यो माथि
हाम्रो पार्किङ हो वहाँ हो, अनि मेन ठाउँ चाहिँ यो रहेछ। कुहिरो पनि आहा।
धुप लिएर आउनु मेरो मिसाउनु पर्यो। ल मेरो धुप लय
ओइ ओइ
ल त्यो छर्दै हुन्छ त्यतैतिर।
दरबारभन्दा यतापट्टिको साइडमा पूजा गर्ने ठाउँमा छौँ। यहाँ चाहिँ पूजा गरिरहनु भएको छ सबैजनाले।
कुरियो माथि
तर ठाउँ चाहिँ एकदम बबाल रहेछ। टाढोमा सर भागेको। लयो लयो लयो। यहाँबाट निस्क्यो फाइनली। ल ओहो हो हो, कोपार्न आउँछन् कि जस्तो कि। यहाँ ड्रोन उडाउन पाइन्थ्यो क्या त्यो पनि थाहा भएन, नत्र लिएर आउनुहुन्थ्यो। ट्याप्पै समात्ने है।
सिज्यो
भ्याइसकेको
जुत्ता लाएर लैदियो जुत्ता।
यो त होइन नि दरबार,
यही हो के हेर्ने र
यहाँ भित्र जानु पाइन्न।
दरबार यही त हो नि। अनि यहाँ बढी कति दरबार हेर्ने हो।
ओहो, यो पछाडिको भाग रहेछ दरबारको। र साथीहरू, हामी चाहिँ गोरखा दरबार पनि अब हेरियो। यहाँ चाहिँ पूजा गोरखनाथ कालिका कि गोर्खा कालिका के भन्नुभएको थियो, जस राम्रो रहेछ पूजा गर्न। मान्छेहरू चाहिँ भक्तजनहरू हुनुहुँदैछ, घुम्नका लागि पनि पर्यटकलाई एकदम राम्रो ठाउँ, हावापानी कुल। सबैजनाले मेरो भिडियो हेरेर लाइक, सब्सक्राइब र कमेन्ट गर्नु चाहिँ नभुल्नु होला, साथै सेयर पनि गर्नुहोला। र तपाईँहरू पनि यो गोरखा दरबार हेर्न चाहिँ जसै आउनु होला भन्दछु। तर यहाँ चाहिँ बाँदरको आतङ्क चाहिँ बेसकै धेरै छ, एकदम बाँदरको आतङ्क।
त्यो त हामी पोज दिएर बसेको यार।
यहाँबाट गाइजहरू चाहिँ आज धन्नै बाहिरतिरका केटाहरूले त अरू केटाहरूको पिटाउँथे, आज त केटाहरूले धन्नै बाँदरको पिटाउनु।
लास्ट
चलाउनु पर्यो नि त म। ल गाइस, हामी चाहिँ गोरखा दरबार घुमेर फर्क्यौँ।
ल गाइस है,
ल गाइस होइन, यहाँ चाहिँ तर बाँदरले चाहिँ लास्टै हैरान गर्दो रहेछ, पिट्न नि पिट्न आउने, चोर्ने, दिनदहाडै लुट्ने, खतरा रहेछन् बाँदरहरू। बहुत घाम लागिरह। हामी जाँदा चाहिँ यताको बाटो गइयो होइन, आउँदा यताबाट आइयो है। जाँदा चाहिँ दाहिने बाटो जाने भन्दो रहेछन्, यो साइड त जानु पर्यो। अनि फर्किँदाखेरि चाहिँ यो साइड त फर्किन पर्यो।
लास्टमा केही राखेको
यो सबै यो ढुङ्गै कुदेको हो भनेको क्या, यस्तो बवाल ढुङ्गा कुदेर बनाएर रहेछ यो।
कुदेरै बनाएको नि
यहीँको लोकल ढुङ्गालाई हो यो चाहिँ ठिक रहेछ पुरो है।
हो नि।
कस्तोको त्यो चाइनाको ग्रेट वाल जस्तो क्या है, यस्तो झट्टै हेर्दै गर्नु न, दामी दामी ढुङ्गाको। यहाँ चाहिँ यस्तो खतरा पृथ्वीनारायण शाहको मूर्ति। यहाँबाट चाहिँ ठ्याक्कै माथि चाहिँ ऊ देखिँदो रहेछ के, दरबार छ क्या माथि चाहिँ, माथि दरबार छ। यहाँ चाहिँ यस्तो बवाल। गाइस तपाईँले चाहिँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ बिहान बेलुका चाहिँ सलामी दिने रहेछ, झन्डा फुकाउने अरे। यस बवाल छ यहाँ चाहिँ, बिहान बेलुका सलामी दिने अनि झन्डा फुकाउने बेलुका होइन, के नगरे बेलुका फुकाउने।
यो बेलुका 6:30 बजे हेर्नुहोस्, झन्डा झार्छ, सलामी दिन्छ, त्यसपछि बिहान फेरि 6:30 बजे चढाउँछ।
अँ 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 यो सङ्ग्रहालय हो, यहाँभित्र हेर्न मिल्छ होइन।
यो सङ्ग्रहालय म्युजियम मिल्छ।
अनि यहाँ चाहिँ बिहान बेलुका सलामी ठोकिन्छ अरे। अब चाहिँ हामी चाहिँ दरबारको सङ्ग्रहालयमा जाँदैछौँ।
म हेलो भन्दैछु।
हामी चाहिँ दरबारभित्र छिरियो, सङ्ग्रहालयभित्र।
भित्र फोटो खिच्न खुकुरी हाल्न फेरि।
पृथ्वीनारायण शाह बनेको हाम्रै मान्छे त हुने, किन नपाइने।
सबै हान्छन्, बन्दुक पड्काउँछन्, खुकुरी हान्छन्, पृथ्वीनारायण शाहले। लिइसक्यो,
कहाँ हाम्रो टिकट लाउँछ? के गर्नु त?
होइन भित्र जाँदाखेरि टिकट लाउनु रहेछ।
लाउनु न, हिँड्नु, म एकछिन फेरि यो
काटिसक्यो कि
बरु सङ्ग्रहालय बाबाल रहेछ यार।
खिच्न गाह्रो, कहाँबाट गाह्रो।
के अरे
एरिया फोटो कस्तो खिच्नु मन लाग्यो भनेको त के अरे खिच्नै पाइने यहाँ त अरे, त्यसलाई त गाह्रो लाग्छ।
हरिम तसतम नारायण गोविन्द हरि मुराहरि तन हरि ओम मङ्गलम विष्णु। बरु सङ्ग्रहालय चाहिँ बरु एकदम बबाल बबाल आयो गाइज होइन। पिपलको पुरानो कति भयङ्कर हो त नि यार। म्युजियम यता रहेछ, यहाँ चाहिँ विद्यार्थीहरू घुम्न आउनुभएको रहेछ। बबाल। प्रदर्शनमा रहेका कुनै पनि सामग्रीहरू नछुनु होला, सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ होला। तोप नजिकैबाट त हेर्न त पाइएन छैन है। तोप यो नि बन्दुकै होइन,
के लाखो धन लानु पर्ला जस्तो बन्दुक।
ब्रह्म तोप। ए हो
टिकट दिने त्यहाँ हो,
हजुर
टिकट खोइ
यहीँ छ कि फसाउला केटाहरू तिमीहरू बाहिर।
हजुर,
एउटामा पाउँदैन साथी,
एउटा भन्दा पाइन्न।
एउटा सेक्सनमा पाउँदैन।
ए ओके ओके, वा बल्ल यो हो कि सङ्ग्रहालय।
मेरो खिच्न
यो दरबार जस्तो बल्ल सङ्ग्रहालय बनाउँछन् कि माथि। यो हुनु पनि खास माथि यो यस्तो होइन गाइज। यो चाहिँ सङ्ग्रहालय रहेछ एकदम यहाँको अब समाजहरूले बनाएको पुरा बबाल छ बबाल। यहाँ चाहिँ मलाई एकदम राम्रो लाग्यो। यो चाहिँ बल्ल व्यवस्थित छ क्या पुरा होइन, पुरा पुरानो कल्चरको हाम्रो पुर्खाहरूले बनाएको जस्तो होइन, एकदम पुरानो भवनहरू रहेछ।
पड्केला यार।
यो चाहिँ एकदम हेर्न लायक एकदम बबाल राम्रो छ गाइज। हाम्रो साथीले चाहिँ तोप पड्काउन आउनुभयो। यो पड्किन्छ र साँच्चै केही भनेको।
पड्कियो।
ल है गाइज, हामी चाहिँ अब यहाँबाट प्रवेश एन्ट्री,
शान्ति शान्ति ल्याइएन।
अब यहाँ दरबारको छ। बाफ्रे बाफ्रे,
तिमी दरबार घुमाइदिएछ नि मान्छेलाई यहाँ हेर्दा
Keep silent.
के अरे?
यो औँखारी होला पहिलाको जमानाको होइन। यो औँखारी, यो गाग्री पुरानो कल्चरको होइन, बबाल। यो त डेन्जर धेरै वर्ष पुरानो जस्तो है।
पुरानै हो नि बाबु, पुरानै।
सामान राख्ने बट्टा अरे भनेको पहिलाको चाहिँ हुने बाकस अहिले यस्तो हो कि।
तलबाट खिच्न लाउनु पर्ने रहेछ यार यहाँ।
ओ भाइ, ओ केटा, रक्सी खाने भाँडो कस्तो बबाल रहेछ नि न। ओ यो गोलो, यो जाँड खाने भाँडो रहेछ, यहाँ सबै लेखेको रहेछ त। अनि यो दियो चाहिँ यस्तो टाइपको हुँदो रहेछ होइन। यो चाहिँ सबै दियो रहेछ। अनि यो कलश रहेछ, यो दुइटा चाहिँ हामीले भन्ने कलश। यो चाहिँ गहना बट्टा दाइ, गहना राख्ने बट्टा, गहना टुकीहरू भनेको अहिलेको ऊहरू के भन्छ टुकीलाई
ल्याम्प
नेपाली यहाँ के अर्कै
ढिब्री
दियो कि के समथिङ के भन्छ के अरे।
ढिब्री बत्ती
यो चाहिँ के रहेछ, औँखरा, तामाको औँखरा।
तामाङको तामाङ।
यो ठुल्ठुलो के हो, मसिदानी अरे। यो भनेको के हो थाहा भएन।
ल भाइ
करुवा, धुपौरो त्यस्तो रहेछ। तेल भाँडो, चितुवा, सन्दुक अरे, मुदुस होला I think. ढलटको ठेकी, ठेकी यस्तो पहिला जमाना दरे। कमण्डलु, याखा दलु, प्लिज don't touch. यो चाहिँ के रहेछ? तामादानी विशेष यात्राहरूमा त्यस्तो यात्राको मुख्य पात्र सवारी चलाउनेका लागि परम्परागत डोलीको सट्टामा बरियाद्वारा बोकिने चक्कारहित आधुनिक डोली 17औं शताब्दीको। I know. Wow, same छ नि त। घले जाति, विशेष गरी यो चाहिँ घले जातिको रहेछ होइन। अनि यता नेवार जाति, नेवार जातिको कल्चर। यो चाहिँ छेत्री जाति, छेत्री। यो चाहिँ तामाङ जातिको, this is Gurung जाति। उहाँहरू चाहिँ मगरको हुनुहुँदैछ। उहाँहरू बराम जाति, बराम जाति होइन के रहेछ। अनि यता हुनुहुँदैछ चेपाङ जाति, राजा देश, राजा पूर्ण शाह, राजा पूर्ण शाहको राज्य नेपालको यति रहेछ। छत्र, राजा छत्र शाहको पालामा बनेको अभिलेख। यो चाहिँ डम्बर राजा, राजा कृष्ण, राजा रुद्र शाह, युवराज वीरभद्र। ल यो चाहिँ हाम्रो परम्परागत बाजा।
1:40 भएछ।
कति सालको यो? कति सालको यो?
दरबार
यो बाजा
बाजा त
कति शताब्दीको? 17औं?
17
एक सालको भन्ने भइहाल्यो नि,
किन
हामीलाई पनि थाहा छैन।
यो थाहा छैन?
बाजाको त यस शताब्दी त लेखे होइन, अरूको चाहिँ लेखे, यिनीहरू चाहिँ पछिकै हुन्, राजाका होइन।
ढली
अझ मिल्दै
कामी विश्वकर्मा जाति, आगो बालेको पनि रहेछ त। कुमाल जाति, सेम मान्छे बनाएको नि त हौ। शेर्पा, हाम्रो हिमाली भेगको शेर्पा जाति। कुसुन्डा जाति, कुसुन्डा भनेको जङ्गली रहेछन् है।
कुसुन्डा भनेको त्यही त हो, केही नखाने, जस्ट जङ्गलको झारपात नै नखाने, के सिकार मात्रै। जाऊ
कुसुन्डासँग फोटो खिच्यौ?
जामा
हामीले चाहिँ यहाँको परम्परागत कुराहरू पनि हेरियो, जुन चाहिँ राजाका पालाहरूका थिए। तर यो त हेर्न, राजाका पाला कामी दमाई भनेर त पहिले छुट्याएर रहेछ कि हेर्न, कामी दमाई भनेर यस्तो छुट्याएर बनाइरहेछ क्या है।
ओके उतैतिर ध्यान सासुले
ए ल गाइस चाहिँ हामीले चाहिँ भर्खरै यहाँको घुमिफिरी गरियो, भ्याइयो।
जा त तल जानु, तल गएर मेरो फोटो
अब चाहिँ हामी चाहिँ यहाँबाट एक्जिट हुनेवाला छौँ। यो चाहिँ हेर्नका लागि एकदम बवालै रहेछ सङ्ग्रहालय।
के भन्छ फोटो।
मैले अहिले माथि दरबारमा किन सङ्ग्रहालय छैन भनेको तल रहेछ होइन। फेरिमा जस जहाँ भए नि अझ राम्रो हो, तर यसले चाहिँ अझ माथि दरबारको अगाडितिर भएको भएर त्यो दरबारलाई अझ महत्त्वपूर्ण संरक्षण दिएको भए अझ राम्रो हुन्थ्यो कि भन्ने मेरो सोच हो। तर जस राम्रो छ यो।
यहाँ चाहिँ के हेर्न पाइन्छ कि जस्तो लाग्यो। औ सायद यो चाहिँ दरबार एरिया हो र। ल गाइस, यहाँ चाहिँ यहाँको चाहिँ ढुङ्गाहरू नि बवाल रहेछ क्या। एक्जिट भएर फेरि आउन टिकटै चाहिन्छ कि गएर आउन पाइन्छ? ऊ त्यहाँ बाहिर निस्किन पाइन्छ कि पाइन्न? आउनु पाइन्छ नि होइन? म चाहिँ एकचोटि एक्जिट हुने है, केटाहरूले फोटो खिच्ने भनेर।
ल ल ल हानिदिइहाल्नु ल झ्याप्प।
र गाइस चाहिँ फोटो खिच्दैछन् गाइस। हो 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 घाम। म एकचोटि फेरि हेर्ने नि एउटा म त खतरा देखाउँछु। किन आइज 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 यहाँबाट क्या